Hello guys, welcome back to my YouTube. सबैजनालाई फेरि पनि स्वागत छ। अहिले चाहिँ हामी गोर्खाको एकदमै बबाल ठाउँ अजिरकोट भन्ने ठाउँमा छौँ। फेरि यो सेकेन्ड भ्लग हुनेछ गोर्खाको चाहिँ। योभन्दा अगाडि चाहिँ हाम्रो सिरान डाँडा अनि भच्चेक अरू विभिन्न ठाउँ घुमेको भ्लग चाहिँ अपलोड गरिसकेको छ होइन, हेर्नु होला त्यो पनि। र आज चाहिँ हामी यता छौँ। मेरो साथमा सुशान्त दाई, अपेक्षा बहिनी अनि कान्छा अङ्कल आन्टी हुनुहुन्छ। ल डर चाहिँ भिड के अरे भिड चाहिँ डरलाग्दो देखाएको छ है। पछाडि हिमाल छ यतापट्टि, माथि तल्लो लागेर अलि राम्रो देखाएको छैन। आज मौसम चाहिँ अलि ठिक छैन है। ल हिमाल चाहिँ त्यता हो, अस्ति खिचेको है मैले, यस्तो छ। तर यहाँ आज चाहिँ तल्लो लागेर चाहिँ अलि राम्रो देखाएको छैन। ल पुल पनि यस्तो रहेछ, पल परेको, डरलाग्दो छ त। अब हामी माथि जाँदैछौँ डाँडामा। म चाहिँ ज्याकेट लगाएन, चिसो चिसो छ मौसम चाहिँ, त्यही पनि हामी जाँदैछौँ। ल ल हेलो दाई, हेलो।
हेलो हेलो।
हामी चाहिँ अब माथि हिँड्दैछौँ। धारापानी यतापट्टि रहेछ। हामी चाहिँ माथि गइरहेको छौँ अहिले। खानासाना खाएर हिँडेको। बबाल देखिने रहेछ है यहाँबाट। अस्ति नै दामी देखेँ है तपाईँले। पुरै हिमालै हिमाल देख्छ यहाँबाट है। तर अहिले चाहिँ मौसम खराब छ, त्यही भएर यस्तो छ। यो चाहिँ कहाँ जानलाई बनाएर छ, पुरै भिड छ,
तल
डर लाग्दो छ गाइस। ल दामी छ यहाँ चाहिँ पार्क। ल हेलो आन्टी, ओ आन्टी के हो हेलो भने नि हेर्दैन। यहाँ माथि अजिरकोट मन्दिर माथि छ। हामी चाहिँ पैदल मार्ग हिँडेर यस्तो आइसक्यो। मान्छेहरू छ क्या हो, यस्तो छ अजिरकोट मन्दिर। यो यहाँ छ पछाडि अङ्कल। हामी उकालो उक्लिँदैछौँ अहिले चाहिँ। ल आजको यात्रा हाम्रो फेरि गोर्खा अजिरकोट हुँदै लिगलिगकोट, अनि त्यसपछि नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो कहाँ रे, बन्दिपुर। बन्दिपुर भन्ने ठाउँ हुनेछ। ल मौसमले चाहिँ अलिकति धोका दियो, हिमालहरू देख्नु पाएन है। यस्तो छ ल फेमस टेम्पल यहाँ। ल जय, दामी दामी अजिरकोट मन्दिर भनेको यही हो। ल ढुङ्गाको यस्तो बनाउनु। भाइरल रोड चाहिँ त्यही हो क्या तलको फेरि? ए भाइरल रोड नि यहाँ तल रे। यस्तो अहिले हामी त्यही बाटो जाने हो फेरि। यतापट्टि धारा पानी, चिसो पानी धारा पानीको। ल घाम लागेको छैन, अब एकछिन फोटो खिच्छौँ हामी। ल यहाँ चाहिँ अजिरकोट मन्दिरमा चाहिँ यसरी हात हतियारहरू चाहिँ चढाएको होइन, पहिला पुरानो पुरानो छ।
होइन त एउटा बनाए
यस्तो छ गाइजलाई। यहाँभित्र देउता पनि देख्न सक्नुहुन्छ, सबैको रक्षा गरौँ। यस्तो छ ल
गाईले के के गरेर
फोटो खिच्दैछ है गाइजहरू।
अलिक परेछ ल हेर यतापट्टि त बाक्लै।
ल गाइज हामी चाहिँ अजिरकोट मन्दिरमा छौँ माथि है, घुमघाम भइरहेको छ, चिसो चिसो छ हावा, उही गर्नु न।
हेलो। यहाँ त पानी हुन्छ होला,
ल मन्दिर दामी छ
त्यही हो क्यारे, पानी हुनुपर्ने रहेछ, पानी रहेन।
यहाँ चाहिँ,
नुहाउने होला।
यस्तो छ। ल दामी छ मन्दिर।
यो गुराँस फुल्यो भने दामी हुन्छ, यो सब गुराँस हो।
यो त्यो टाइम
हो माथिमा
टिकटकमा देखेको यही हो है, गुराँसै गुराँस फुल्ने ठाउँ कि लमजुङमा हो
कोपिला लागि
यही हो।
यहीँ जस्तो लाग्थ्यो।
यो त यहाँ पनि अर्को के भन्ने
ल लाली गुराँस फुलेको बेला चाहिँ दामी हुन्छ यहाँ पुरै। यो गुराँसको बोट हो यो है, दामी।
हो, यति एरिया त यस्तो दामी।
यहाँ सबै पुरै गुराँस झरेछ, दामी देख्छ यहाँ।
यो के हो धरानबाट माथि।
अहिले के महिना हो? पुस, माघ, फागुन, चैत, अबको 2-3 महिनामा बबाल हुन्छ यहाँ।
ए, उता लाग्दैछ।
चिचिला लाग्दैछ यहाँ। ल बबाल। ल अब हामी चाहिँ अजिरकोटबाट निस्किसक्यो गाइज है, गाडी रेडी छ यहाँ। अब चाहिँ सर्लक्क हामी नेक्स्ट डेस्टिनेसन चाहिँ लिगलिगकोट छ होइन? कान्छी के छ खबर?
एकदम रमाइलो छ।
पुरै रमाइलो भइरहेछ। आन्टी यहाँ हुनुहुन्छ, आन्टीको जन्मभूमि गोर्खा अजिरकोटमा छौँ हामी चाहिँ अहिले। अङ्कल चाहिँ बोतल बिर्सिएर फेरि माथितिरै उक्लिनु भएको छ। ठाउँ चाहिँ दामी छ गाइज, घाम लाग्यो भने झन् बबाल हुन्थ्यो, हिमाल सिमाल देख्नु पाउँथ्यो है। अब छैन, यस्तै छ, त्यही पनि इन्जोय गर्नुहोस् भ्यू चाहिँ। यता चाहिँ डरलाग्दो भ्यू छ फेरि है, भिर हो पुरै। अम्बो ल कतापट्टि हो उसले यस्तो ल।
यहाँबाट हुन्छ तल।
ए गाइज फाइनल्ली हामी चाहिँ अहिले लिगलिगकोट आइसकेको छ। यहाँ पछाडि देख्न सक्नुहुन्छ नेपालको झन्डा है, अनि ब्याकग्राउन्ड भ्यू। ओहो ल बबाल, घाम लाग्यो भए झन् दामी देख्थ्यो। अब यो कता कता डाँडा हो है, दामी छ, वरपर सबै ठाउँ देख्ने रहेछ यहाँबाट। सट्ट ठुलो छ झन्डा चाहिँ, ल यस्तो छ ल। पुरै तल चाहिँ कहाँको बजार हो यो, ठुलो छ हौ यो, कस्तो छ यो। ओहो अलि धमिलो छ है, सरर हावा चलिरहेछ बबालै। रोड चाहिँ यहाँ पनि रहेछ, तल जाने बाटो होला, हामी आएको चाहिँ यो बाटो हो। अब हामी यहाँबाट माथि जान्छौँ, झन्डा फरफराइरहेछ लिगलिगकोट। ल जाउँ। हावा सरर लिगलिगकोट डाँडामा उक्लिँदैछौँ हामी चाहिँ अहिले। सरर लाएर चिसो चिसो हावा चलेको छ। पछाडि छ नेपालको झन्डा, दामी। यतापट्टि भ्यू ब्याकग्राउन्डमा है, सरर ल बबाल। अम्बो ल सरर सरर हावा चलिरहेछ, दामी भ्यू देखाएको छ है। यतापट्टि यो कुन कुन गाउँ हो, यस्तो दामी छ यहाँ भ्यू चाहिँ। यो भयो बबाल झन्डा। ल घाम लागेको छैन, त्यही भएर अलि प्रष्ट देखाएको छैन। हाम्रो गाडी तल छ। सरर अब जाँदैछौँ यसरी। माथि चाहिँ बबाल हावा चल्यो, चिसो भयो है। अब माथि झन्डा भएको ठाउँबाट हामी तल झर्दैछौँ, भ्यू हेर्दै। बबाल छ, जाडो भयो, चिसो चिसो हावा, चिसो चिसो। गीत गाइरहनु भएको बाजेले।
चाहिँ अहिले अब लिगलिगकोटबाट फर्किँदैछौँ। भ्यू चाहिँ यस्तो छ बाहिर गाडीबाट पुरै तालो लागेको छ सरर लाएर। अब गोइङ टु बन्दीपुर गाइज। सिधै होला हौ, त्यता त उता गएको। यो गाइज, अहिले चाहिँ हामी अब बन्दीपुर भिलेज इनमा चाहिँ चेक इन भइसकेको छ। आजको हाम्रो बसाइ यहाँ हुन्छ। अनि हाम्रो रुम चाहिँ 303, तल अङ्कलहरू चाहिँ 203मा। यो छ हाम्रो होटल। यता बाल्कनी बबाल छ भ्यू चाहिँ है। ल यस्तो छ, म चाहिँ रुम देखाउँदैछु तपाईँहरूलाई। स्याट दाइ हुनुहुन्छ। हेलो दाइ, दाजुभाइको रुम हो यो आज है गाइज। लक्कै यो चाहिँ ट्विन बेडरुम हो है। चट्ट यहाँ दाजुभाइ बस्ने। म चाहिँ अघि ब्यागहरू थियो त्यही भएर भिडियो गर्नु पाएन, सुट चेन्ज गरिसकेँ। यहाँ चाहिँ म सुत्छु, यता सुशान्त दाई सुत्नुहुन्छ। यस्तो छ एमिनिटिजहरू चाहिँ टक्क, कफी सेटअप, पानी, यो मिरर छ यहाँ, दामी छ है। अनि यता बाल्कनी छ, अहिले त राति चाहिँ केही देख्दैन है। यो बाल्कनी हो हाम्रो, एसी पनि छ, बबाल छ रुम चाहिँ। ल बिग छ यहाँ, फ्लोर पनि कार्पेट यस्तो छ, दामी छ गाइस। ल अब एकछिनमा हामी डिनर गर्छौँ। यो होटलको नाम चाहिँ बन्दीपुर भिलेज इन ट्रेडिसनल कम्फर्ट छ है। ल गाइज प्लिज do visit, दामी दामी। अहिले चाहिँ अब हामी यहाँ अङ्कल आन्टीको रुम, बहिनीहरू छ यहाँ, यहाँ जाँदैछौँ। 203 यो होइन क्या हो। हेलो, पल्लोमा गएर ढोका ढक्नु त्यसो यसो गरेर यहाँ पो रहेछ। 203मा पो गएछ। यो चाहिँ यहाँ रुम
मैले अघि मैले नि त्यो माथि त्यही गरेँ।
यस्तो छ, डबल बेड, यहाँ बाल्कनी।
त्यो बच्चाहरूले मादल बजाएर गीत भन्नु थालेछ त्यो अघि हात बिहा ठाउँमा।
अब यस्तो छ ठाउँमा।
बाल्कनीमा गएन तिमीहरू?
ल गाइज हाम्रो खाना आइसक्यो है। अब चाहिँ हामी खाना खाने। दाइ हुनुहुन्छ यहाँ, uncle aunty. Hello aunty, hello uncle चाहिँ रोटी खानु लाग्नु भएको छ। बिहानै हामी धेरै खाना खायौँ, म पनि बाजेको घरमा टर्ने खाएको है। अब यहाँ अलिअलि डिनर गर्छौँ अहिले। ल ल एकछिन एकछिन यता हेर, ल ल निकाल।
निकालेर
मैला भातै निस्केन गाइज, कडा भर्खर पो याद गरेँ। ल थाली, चिकन थाली गाइज। ल सट्ट
तिमीले अम्बुलाई त्यही खिचेर पठाए।
ए अँ त त्यही खिचेर मैले भात सबै
भोला हो त भोला होला।
बिहान चाहिँ लाग्यो होला दाइलाई।
बिहान मलाई लाग्यो।
खा अलिअलि खान्छ, खाना ढुङ्गो लागेन होला, फेरि खाँदा खाँदा खाँदैन होला है। आज
अर्को खानु हो कि अर्को खानु हो कि
खाने
होइन?
त्यो खिर रोटी खाने। बिचरा म त
अब हामी खाना खाएर सुत्नु लागेको, दुई थाल भात खायो ज्याप्प।
त्यो चाहिँ कहाँ राख्ने?
अब यहाँ सुत्छ, रेडी छ। टुथब्रसै छैन होइन, केले दाँत माझ्ने त। ब्रस चाहिँ ल्याएको, ब्रस मात्र गर्नु पऱ्यो यहाँ। यस्तो छ ल।
अब अहिले म माथि जान्छु
ब्लगमा हालिदेऊ त।
बन्दीपुरको। ल अहिले सुतौँ। ल good night, good night uncle, good night, good night Aviksha. अब माथि जान्छौँ, ढोका लाउनुहोस्। मेरो रुम चाहिँ माथि हो। अङ्कलहरूको 204, अघि 203मा पो नक हानिरहेको रहेछ यार, कस्तो झुक्किएको है। ल यस्तो छ, दामी छ दामी। यो हो मेरो रुम। ए यता पो हो त यार। ल बाल्कनी भ्यू केही छैन है, अर्को होटेल। ल दाइ छ। अब हामी रेस्ट गर्छौँ। रुम कार्ड हालिराख्नु पऱ्यो फेरि, यहाँ भरे मेरो कार्ड चाहिँ बिर्सिन्छ। पानी खानु दाइ। ल अब रुममा आइसक्यो यहाँ, अब फ्रेस हुन्छौँ गाइज। ल गाइज हामी चाहिँ अब खाना खाएर यहाँ सुत्ने तर्खरमा छ होइन दाइ?
हो नि भाइ।
झ्याप्प आज बिहान 4 बजेदेखिको यात्रा काठमाडौँ गोर्खादेखि लिएर बन्दीपुरमा छौँ आज चाहिँ। अब हामी भोलि बिहान बन्दीपुर घुमेर ब्याक टु होम। अब लास्ट निन्द्रा लागिसक्यो गाइज है। ल अब भोलि के हुन्छ हामी देखाउनेछौँ। अहिलेलाई good night guys, see you. ल दाइ good night.
Good night भाइ, good night.
okay ल Hello guys, good morning सबैजनालाई। गुड मर्निङ दाइ।
Good morning, good morning.
हामी चाहिँ उठिसकेको छ अहिले है। घडीमा चाहिँ कति बज्यो? 8 बजिसकेछ। अब उठेर म चाहिँ यहाँ क्विक सावर लिएर पनि फ्रेस भइसकेँ। अब यहाँ दाजुभाइ कफी बनाउँछु, कफी खाने हो गाइज है, फ्रेस भएर। ल यस्तो छ यहाँ, मजाले सुत्यो, सावर गऱ्यो होइन। अब कफी बनाउने। ल ल गाइज घाम लागेर बवाल भइसकेको छ। अहिले चाहिँ 8 बढी भइसक्यो है। यहाँ चाहिँ अङ्कल आन्टीहरू बहिनीहरू छौँ। अब हामी चाहिँ एकछिन माथि टुँडिखेलमा वाकिङ हान्नु पऱ्यो, हल्का मर्निङ वाक है, चट्ट लगाएर। यस्तो छ। ल यो चाहिँ रिसेप्सन हो, यो लबी हिजो फोटो खिचेको मैले यही हो। यतापट्टि किचन, डाइनिङ, आँखी झ्यालै गाइज। ल अब हामी चाहिँ एकछिन माथि दाजुभाइ जाँदैछौँ, गाडी यहाँ छ। अनि हामी बसेको होटेल यो हो। ल बन्दीपुर भिलेज इन यस्तो छ। ल पारी डाँडा बबाल घाम लागिसक्यो है। अब हामी चट्ट फ्रेस भएर माथितिर जान्छौँ। ल टुँडिखेल गाइस, यो चाहिँ यस्तो रहेछ यहाँ बब्बाल। यो टुँडिखेल टन्नै रहेछ पिपलको रुख है, बर पिपल। यो चाहिँ टुँडिखेल। अब गोराहरू पनि छ यहाँ टक्क बिहान होइन, मर्निङ वाक भाइब्स बबाल छ। अब हामी उतासम्म जान्छौँ, एक राउन्ड हानिदिन्छु। ल यही हो टुँडिखेल बन्दीपुरको होटेलहरू यता छ, यस्तो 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 है, च्याट्ट लाएर। ल रमाइलो भइरहेछ दाइ होइन, मस्त सुत्यो हिजो चाहिँ, आनन्दले सुतेर हामी चाहिँ रिल्याक्स गऱ्यौँ।
एकदम रमाइलो यार, आनन्दले।
दिनभरिको थकाइ बन्दीपुरमा आएर मेट्यो। अब आज हामी बन्दीपुरमा चाहिँ घुमघाम गर्ने, भरे बेलुका चाहिँ घर फर्किन्छौँ। यस्तो छ चौर, दामी घाम लागेको छ। ल कब्बाल फुटबल खेल्नु मजा आउने रहेछ हेर्नु पनि होइन, त्यहाँ डिलमा बसेर हेऱ्यो गेम हुँदाखेरि च्याट्ट लाएर।
मजा आओस्। ल पुरै तवालो लागेको छ यता है, हुस्सु लागेको छ मुनि मुनि। माथि चाहिँ माउन्टेन रेन्ज देख्ने रहेछ यहाँबाट, अलिअलि मात्र देखाएको छ। अब हामी बिहान छिट्टै उठेन है, 5-6 बजे, 5-6 बजे त फेरि अँधेरै हुन्छ है फेरि। जे होस् 6 बजे उठ्यो भए चाहिँ बबाल भ्यू देख्ने रहेछ।
6 बजे उठेर
यहाँ सबैजना मान्छेहरू चाहिँ यतै आइरहेछ हिमाल हेर्नलाई। यहाँ चाहिँ यस्तो छ है, यहाँ के हुँदैछ यहाँ, चट्ट ल बबाल डरलाग्दो छ मुनि त कहाँ हो कहाँ हो दाइ। सनराइज ल हिमाल चाहिँ बबाल देख्ने सेट ल।
यस्तो मोटो आउँदो रहेछ म।
पुरै तल चाहिँ पुरै प्लेनबाट हेरे जस्तो भइरह यहाँ, फेरि प्लेनबाट हेरे जस्तो है। सारा टावर हो कि के हो त्यो माथि? ए टावर छ भन्थ्यो, भ्यू टावर छ। अब मौसमै यस्तो छ के हेर्नु टावरबाट है, केही देख्दैन गाइज। तल चाहिँ पुरै डरलाग्दो छ फेरि, कहाँ हो कहाँ हो, ऊ पुरै भिड। यता त यता यो साइडमा त घरै छैन जस्तो लाग्यो है, यस्तो भिड रहेछ त दाइ यार।
के
ल मर्निङ वाक गरिरहनु भएको छ यहाँ मान्छेहरू टन्नै छ। ल गाइज मौसमले अब धोका दिएको अवस्था, हामी पनि अल्छी भएर बिहान टाइममा उठ्नु सकेन होइन, अनि त्यही भएर चाहिँ हिमालहरू देखेन, नत्र यहाँबाट माउन्टेन रेन्ज चाहिँ बबालै देख्ने रहेछ पछाडिपट्टि भिरमा है। के रहेछ दा यो बन्दीपुर माउन्टेन रिसोर्ट? ए यहाँभित्र चाहिँ रिसोर्ट रहेछ है फेरि, अघि उता हेरेको त घर भन्ठानेको है, रिसोर्ट रहेछ गाइस, बबाल छ है भित्र।
त्यही
ल
दामी छ त्यसो।
दामी छ ल, यस्तो छ भाइब चाहिँ बबाल, चिल पारामा है, आनन्द पिस पारामा गर्लफ्रेन्डसँग आउनु पर्ने रहेछ।
लङटङ माछापुच्छ्रे।
ल गाइज यहाँबाट चाहिँ हाम्रो यो टुँडिखेलबाट चाहिँ देख्ने हिमालहरू लगभग 7वटा हिमाल देख्ने रहेछ है। धौलागिरी, अन्नपूर्ण, मनसालु, के हो यो हिउँचुली, गणेश, लाङटाङ एन्ड माछापुच्छ्रे हिमाल चाहिँ मजाले यसरी देख्ने रहेछ। अहिले चाहिँ अब हामी ढुङ्गामै हेरौँ होइन दाइ, अब बिहान उठेर हेर्नु पाएन तुवालो लागेर, यस्तो छ है।
तलले पुरै छेक्यो।
अब चाहिँ हामी चाहिँ अहिले यहाँ ऱ्यान्डम सपमा चाहिँ मिल्क टी खान लागेको है दाजुभाइ यहाँ। हेलो बा, बच्चेको होइन तपाईँ, के अरे उता कुन ठाउँमा? उहाँ पनि उता हुनुहुँदो रहेछ। मिल्क टी आयो ल। हामी फेरि ब्याक टु होटेल अहिले नर्मल्ली यहाँ अब लोकेसनहरू सोधेर हल्का मर्निङ वाक पनि है, तल लागेर चाहिँ आउँदैछ। बवाल छ यस्तो यहाँ, हुस्सु लागेर माथि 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 आउँदैछ, यहाँसम्म आइपुगिसक्यो।
नमस्कार नमस्कार।
माथि चाहिँ टावर अघि देखेको थिएँ तिन धाराबाट। हामी चाहिँ अहिले बन्दीपुर हस्पिटलमा छौँ है। घुम्दै आउँदाखेरि यहाँ चाहिँ ठ्याक्कै देखेर पसेको, राम्रो रहेछ यहाँ फुलबारी यताउता है। अनि यहाँको दिदीलाई सोधेको, माथि अब केबल कार पनि चल्ने रहेछ अहिले बन्दीपुरमा, वैशाखबाट चलेको अरे होइन दाइ? वैशाख भनेपछि अहिले कति भयो, पुस 9-10 महिना हुन लाग्यो, अब 9 महिना जस्तो भयो केबल कार चलेको।
पुस।
केबल कार चढ्ने चाहिँ उता विशाल के अरे विमल नगर भन्ने ठाउँ चाहिँ यता पछाडिपट्टि रहेछ। त्यहाँबाट चाहिँ सर केबल कार चढेर यता माथि बन्दीपुर हाइट आउने, अनि बन्दीपुर बजार चाहिँ यतापट्टि, यहाँबाट चाहिँ घुम्ने साट लाएर अनि फेरि विमल नगरपट्टि फर्केर काठमाडौँ जाने, यताउता जाने। केबल कारबाट चाहिँ रुट चाहिँ यतापट्टि रहेछ है गाइज। यो पारी देखेको चाहिँ बन्दीपुर बजार हो। अनि जुन हामीले देखेको थियो फेसबुकतिर टिकटकतिर होइन रिलहरू, यो डाँडै डाँडा चाहिँ भर्याङ हालेको रहेछ सर र सिँढी, उता ग्रेट वाल जस्तो कि हाम्रो उता पनि छ होइन सिन्धुपाल्चोक कहाँ अरे सैलुङमा कता दोलखा हो क्या,
होइन, यता के भने
उता माथि नै छ नि त्यस्तो,
मेलम्ची माथि एलम्बु।
हेलम्बुमा नि छ त्यस्तो सिँढी होइन, त्यस्तै बनाउँदै रहेछ यो सिँढी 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 अझै बन्दैछ। अनि डाँडा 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 माथि जान मिल्छ अरे यतासम्म। हाइकिङको लागि चाहिँ दामी हुँदो रहेछ ठाउँ। तर हामी चाहिँ आज माथि उक्लिँदैन होला, अलि मेन बजारै घुम्छौँ आज चाहिँ है। ल गाइज, अब चाहिँ हामी चेकआउट हुँदैछ है। रेडी भयो म टक्क यहाँ झोला सोला ब्यागहरू बोकेर। मेरो हेयरस्टाइल चाहिँ यस्तो छ आज, कुखुराको भाले जस्तो, अरू केही छैन गाइज। ल रुम चाहिँ यस्तो थियो। अनि अहिले चाहिँ हामी निस्किँदैछौँ, घाम लागिसक्यो है। अब गाइज झट्ट निस्किने होला, चेकआउट टाइम। च्याट्ट मोटा यार गलाई कस्तो भयो, जलाई नै कस्तो भयो देखिरहेको छ मलाई। अब डाइटिङ गर्नु पऱ्यो भनेको जिउ र भात खाँदा खाँदा नेपाल आएकोदेखि के गर्नु गाह्रो छ। चेकआउट भइसक्यो अहिले चाहिँ हामी। अब यहाँ गाडी पनि रेडी भइसक्यो। यहाँ aunty, hello, good morning, hello uncle. ल अब हामी बन्दीपुरको यात्रा हो। अनि चाहिँ अगाडि बस्छु म, अब झ्याट लाएर है। अब रेडी छ। हेलो दाई, खतरा घाम लाग्यो अहिले चाहिँ। ल टुडीखेलबाट अब बन्दीपुरको यात्रा। अब चाहिँ हामी बन्दीपुरतिर जाँदैछौँ। होटेलबाट निस्किसक्यो अहिले, अब माथि जाँदैछ बिहान तातो पानी खाएर। ल यो माथिको चाहिँ केबल कारको बिल्डिङ रहेछ। यहाँबाट चाहिँ विमल नगरबाट चाहिँ यहाँ केबल कार चढ्ने। विमल नगर भन्ने ठाउँ चाहिँ यो डाँडाबाट उता तलपट्टि त्यतापट्टि छ अरे। बन्दीपुर यता भयो, मन्दिर उता रहेछ। यताबाट वडा कार्यालय जाने बाटो भनेको छ, त्यतैबाट हामी अब कहाँ हुन्छ हेर्छौँ बाटो। ल यतापट्टि छ बबाल भ्यू। बन्दीपुर चाहिँ यता हो, बजार चाहिँ यही रहेछ खासमा। यतापट्टि माथि डाँडा चाहिँ यस्तो छ। अब हामी कहाँ राख्ने हो, यताबाट माथि ओह्रालो आउने थियो। यो चाहिँ भ्यू टावर पनि त्यहीँ रहेछ, तर त्यो भ्यू टावर हो कि इमर्जेन्सी गेट हो त्यो पछाडि राखेको फलामको। यहाँबाट चाहिँ केबल कार सारा यता चल्ने होइन कि यता चल्ने रहेछ। ल गाइज, मन्दिर आइपुग्यो हामी चाहिँ अहिले गाडीबाट झरेर चाहिँ बन्दीपुरको मन्दिर। पछाडि भ्यू हेर्नुहोस्, बबाल हुस्सो लागिरहेको छ जाडो महिनामा होइन। अनि चौतारी बर पिपल यताबाट आएको हामी, टावर यता छ, अघि देखेको केबल कारको चाहिँ बिल्डिङ त्यही होला। दामी छ। ल दर्शन गर्नु पऱ्यो त्यहाँबाट। ल माथि मन्दिरमा खड्कदेवी मन्दिर दामी हुस्सोले ढाकिसक्यो। अघि देखेको भन्दा चाहिँ एकदमै परको डाँडा चाहिँ छेक्दै आइसक्यो अहिले है। मौसम चाहिँ डुम्म भयो। यो बादल माथि गएर हिमाल देखे नै हुन्थ्यो बबाल है। पुरै यहाँ चाहिँ स्टेयर केसहरू छ यस्तो भर्याङै भर्याङ। माथिबाट चाहिँ
नलागेको देख्ने
हामी आउँदैछौँ यहाँ।
बादल नउड्यो भए
सारा बादल नउडे भए माउन्टेन रेन्ज चाहिँ बबाल देख्थ्यो है। यो हो बन्दीपुर, बन्दीपुरे माया। ल आयो हामी चाहिँ बन्दीपुर इन्ट्री गरिसक्यो अहिले चाहिँ। भ्यू छ यहाँ बबाल, पछाडि चाहिँ दामी घर। ल फोटो खिच्नुपर्छ है गाइस, च्याट्ट लाएर खिच्यौँ तिमीहरूको। फोटो सेसन हुँदैछ यहाँ अहिले फेरि। हामी चाहिँ यहाँ यस्तो ठाउँमा छ अहिले, दामी छ। ऊ स्केट बोकेर के हो मुनिबाट पछाडि दामी रहेछ, माथि मान्छे, बाल्कनी भ्यू बबाल। तमु रेस्टुरेन्ट यहाँ चाहिँ दामी छ, बेस्ट अर्ग्यानिक रेस्टुरेन्ट, दामी दामी छ ठाउँहरू। ओल्ड इन हिजो मैले हेरेको चाहिँ के हो होइन, अनलाइनमा लोकेसन थाहा भएन। दामी थियो नि मैले हेरेको यो हो कि खासमा। ऊ त्यो रुम हो माथि सबै बाल्कनी दामी, ऊ त्यो लुगा सुकाएको।
यो चाहिँ दामी थियो, तर हामी चाहिँ अर्को होटेलमा बस्नु गयो होइन। मैले हेरेको चाहिँ यो थियो पेजमा, नम्बर पनि भेटेन, अनि त्यसै कारणले हामी यहाँ आउनु पाएन। दामी छ यहाँ,
खतरा बनाउनु छ यिनीहरूलाई।
दामी छ घर चाहिँ यो।
गेट बनाउनु यस्तो।
यता छ Holiday Inn, A Old Inn, not a Holiday Inn.
Next time आउँदा
अब यतापट्टि छ
फुड पनि
दामी रेस्टुरेन्टहरू सबै, गेस्ट हाउस। यहाँ पनि दामी छ लाइट, राति दामी देख्थ्यो। यस्तो छ यहाँ। All right guys, Newa guest house मेरो ब्याक साइडमा। अर्को छ संसारा बन्दीपुर। घाम लागिरह बाबालाई। हामी चाहिँ वाकिङ हान्दैछौँ अझै पनि। अब के खाने हेर्नुपर्छ है। यता चाहिँ दामी रहेछ थकाली खाना अरे, बसेर चट्ट पलेटी मारेर है खाने हो। रेड क्यास्टल क्याफे दामी दामी छ है ठाउँ चाहिँ। ल एक्सप्लोर गर्दैछु। डल्ले साउको खाना घर रे यस्तो छ यहाँ ठाउँ चाहिँ। ल ह्यान्डिक्राफ्टहरू, एटिएम यहाँ रहेछ, एटिएम यहाँ रहेछ। पाउनु त आन्टी पैसा झिक्नु पऱ्यो। एटिएम यहाँ रहेछ गाइज। ल पुरै हुस्सु लागेर यस्तो छ दामी। बन्दीपुर ओल्ड भिलेज है। यहाँबाट रहेछ माथि चाहिँ, तल चाहिँ खासै केही छैन। धन्यवाद फेरि भेटौँला लेख्नु भयो। मेन चाहिँ माथि रहेछ, यो तल केही छैन। एन्टिक हेरिटेज घरहरू चाहिँ माथि यहाँबाट। जुन मैले सोचेको थिएँ अलि बढी नै स्पेस होला, लाइक गाउँै सबै त्यस्तो होला भनेको, तर अलिकता माथि छोटो दूरीमा मात्र रहेछ स्पेसल। अब हामी एउटा कुनै राम्रो रेस्टुरेन्टमा के छ अब त्यहाँ लोकल फुडहरू, मलाई चाहिँ नेवारी बारा त्यस्तै टाइपकोहरू मनपर्छ है। माथि जाँदैछ, माथि जाँदैछौँ हामी चाहिँ अहिले। कान्छी बन्दीपुर भिन्तुना इन नेवारी स्पेसल। मेन चाहिँ त्यति मात्र रहेछ है, त्यो सानो है के कुरा एन्टिक पिसहरू।
राम्रो राम्रो हेर्नु न, सानो सानो। माइजूले माला खोज्नु भने यहाँ।
बाबा सामान लानु पर्ला। भिलेज रिसोर्ट यता चाहिँ के छ, बन्दीपुर ब्याम्बो। ल घाम मिठो लागेको छ। Village resort.
पास गर्नको लागि वेटिङमा छौँ हामी चाहिँ। होटेल तिन धारा, ए होटेल तिन धारामा चाहिँ रहेछ। यहाँ माथि चाहिँ दुईजना मात्र अट्छ, त्यही भएर हामी आउटडोरमा चाहिँ बसिरहेको छौँ अहिले। ल भोक लागिसक्यो होला आन्टी होइन? अभिक्षालाई भोक लागेको छ, छेरौटीलाई। ए दाइ ल दामी सेल, तर ओइली नखाउँ भनेर बिहान अहिले चाहिँ हामी समोसा मात्र 5वटा समोसा ट्राई गर्ने गाइज। यहाँ छ गाइजहरू फेरि। ल यहाँ अब के आयो, भेज थुक्पा अरे, दामी छ यहाँ बाह्र।
खान परेन त्यो।
दाइ दामी छ दाइ, बबाल।
एकदम दामी।
हामी एक बाह्र यस्तो फोटोसुट हानेको अलिअलि होइन, ढाकढुक्क लाएर दामी छ।
एक बाह्र हो नि।
ल हामी चाहिँ बब्बाल छ है बाह्र चाहिँ। दामी दामी भयो। स्वाट फेरि पनि यहाँ खाजा सेट आइसकेको अवस्था। हामी अब फेरि खाने है। बफ वा दामी छ त बफ त दाइ, बबाल छ है, टेस्ट गर्छ है हामी।
दामी छ यार।
ल फोटो भिडियो खिच्दा खिच्दा भइरहन्छ यहाँ। अब फेरि खाने।
दही आलु जस्तो छ।
ए फोटै ठोक्यो यार।
चुकाउने।
ल इन्जोय। हेलो अङ्कल, अपेक्षा यहाँ दामी छ। ल खाइदिउँ है त। हामी चाहिँ बबाल बबाल फोटो खिचेर गाइज अब टन्न खाएर फेरि ब्याक टु होटेल, किनकि अङ्कलको एप्पल वाच छुटेछ। त्यसै कारणले हामी फेरि के अरे दाइ होटेल नामै बिर्स्यो, बन्दीपुर भिलेज इनमा चाहिँ फेरि हामी जाँदैछौँ। कहाँ जानुभयो अङ्कल? है उता जानुभएको छ। अब हामी यहाँ फोटो खिच्छौँ दाइको है त। ल अब फर्किँदै हो, घाम चर्किसक्यो गाइज। च्याट्ट लाएर खडकमाई प्रवेशद्वार मन्दिर अघि हामी दर्शन गरेको, अहिले चाहिँ अलिक खुल्ला भएछ। यस्तो छ भ्यू। ल पछाडि बन्दीपुर। फेरि टन्न खाएर हिँड्नै सकेन।
यहाँबाट राम्रो।
Bye bye village in. अङ्कलको Apple watch लिएर हामी फर्किसक्यो अहिले। माथिबाट सर्टकट आएको, यता बन्दीपुर बजार, हावा सारा अघि बिहान चिया खाएको ठाउँ यहाँ छ। यस्तो बबाल छ घाममा है। सुन्तला चाहिँ खानुपर्ने हुन्छ अहिले। हामी अब बाटोमा विभिन्न अर्ग्यानिक सुन्तलाहरू खाँदै जान्छौँ।
5 सुन्तला
बाटो यस्तो छ, भित्र हामी बसिरहेछौँ।
बन्दीपुर भने सुन्तला हुनु
स्पेसल यहाँको होटेलमा यहाँ चाहिँ चाबी लगाएको छ है।
सुन्तला।
अनि अर्को एउटा घर देख्यो हामीले दाजुभाइले यहाँ।
तर त्यो हो त्यहाँ चाहिँ छेकी लागेको
के घर हो गाइज यो, यस्तो दामी छ ठाउँ चाहिँ, तर यहाँ मान्छे बस्दैन रहेछ है, पुरै धुलो धुलो छ। यहाँ होटेल खोल्नु दामी हुन्थ्यो यहाँ यो ठाउँमा, तर पुरै मान्छे नबस्ने जस्तो छ यहाँ। यो अर्को होटेल आगमन, यो पनि हिजो मैले अनलाइनमै हेरेको थियो, तर हामी अर्कै होटेलमा बस्न गयो, त्यो पनि राम्रो छ। अब तलबाटै माथिबाट त हिजो कहाँबाट आएको? तलै हो है, माथि त अन्तै पुग्छ नि फेरि अघिको ठाउँ है। ल गाइज ग्रेट वाल चाहिँ जानु पाएन, नेक्स्ट टाइम हामी ग्रेट वाल जान्छौँ, अरू अरू दामी ठाउँ चाहिँ एक्सप्लोर गर्छौँ। ल हामीले यहाँ भेटिसक्यो यहाँ हेमराजजी।
सँगै बसौँला क्या महाराले सेल्फी हानौला।
ल हेमराजजी यहाँ भेटिसक्यो हामीले चाहिँ बाटोमा, हिजो भेटेन आज फर्किने बाटो। अलि यता आउनु, गाई बाइक आयो चर्को यहाँ ठ्याक्कै बाटोमा फर्किने बेला चाहिँ हेमराजजी कडा आमा नयाँ नयाँ चाहियो रे हेमराजजीले।
हाँसो लाग्यो, कस्तो हाँसो लाग्यो।
खाना खानुभयो? खाना खानुभयो भएन?
ए त्यो बसपाराको अलि यता त्यो दोकाने घर छ नि, त्यो थुप्रै बस रोकेको छ नि होइन, उता
ओ त्यही हो, यतापट्टि टुडीखेलबाट आएको हामी त।
होइन उता मैले त उतै खायो त्यो दोकाने घरमा।
आमै त्यता खानु भएको? हिजोदेखि खोजेको तपाईँलाई पाउँदै पाएन, यहाँ रहेछ तपाईँ। कहाँ हराउनु भएको? खोजे खोजे गरेँ म, हिजो आएको, राति आएको, गोर्खाबाट आएको।
त्यो कोठामा पो बास बसेको
आमै
दाइ राम्रो है
नयाँ नयाँ पैसा अरे, नयाँ।
होइन, राम्रो भनेको उनीहरू।
राम्रो जानु भनेको के जोगाएर हतेछ भने हो के?
ए ए कता तपाईँको घर कतापट्टि हो?
कसको?
तपाईँको बाथानु पऱ्यो, भोक लाग्यो जाउँ।
आथुङ्का, आथुङ्का भने कति नाचिने हो यार।
आथुङ्गा चिन्छ तपाईँ।
हा
आथुङ्गाको गीत गाउँ
त्यो ए यता त दाइ, दाइ
नाच देखाउ न त।
भन्नु न।
आकाशैमा गिराम,
अँ आकाशैमा ल एउटा किन?
आकाशैमा जुन र ताराले, त्यो राम्रो छ के?
अँ छ छ छ
यहाँ बरु राम्रो छ यार, सिलित्त छ यार बरु यार।
हो, उतादेखि आउनु ल सिलित्तै।
यहाँ त अलिक ढुङ्गै ढुङ्गै
अँ ल ल ल नि फेरि
अनि लड्दैन पो यहाँ, यस्तोमा त लड्दैन पो।
ब्रेक ब्रेक हानेर आउनु ल
अन्त त्यो अघिको जस्तो के?
ल ल ल
ए मैले आकाशैमा भने है, त्यसो आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बोल्नै गर्दा आँखामा बसे भई लाजौने ती आँसुले के गरौँ निष्ठुरी मुटुभित्र छौ।
ल ल ल। यता उतै जाने हो क्या कहाँसम्म? बसायो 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 अलि यता साइडमा। आम्मा कडा है गाइस, यहाँ बसायो बाटोमै छ यहाँ। कडा कडा लो लो लो। अपेक्षा ठुलबाले जस्तो गर न, अतीतको बाबा जस्तो
कस्तो
यस्तो। हामी चाहिँ बन्दीपुरबाट फर्किसक्यो अहिले। सारा हेमराजलाई भेटेर मनै हरा।
भएको छ हेमराजलाई भेटेर मनै हराएर गयो।
दामी बजार देखिरहेछ अहिले। अन the way छौँ हामी, तल झर्दैछौँ दमौली बजार। दमौली हिँड माया सँगसँगै रमौली भन्ने गीतको चाहिँ जता पनि गीत आउँछ है। बन्दीपुरे माया, दमौली पनि गीत छ, गोर्खाको पनि गीत छ, जहाँको पनि गीत छ। ल बाटो बनाउँदै रहेछ है। ल गोर्खाको सुन्तला दामी होइन आन्टी? तपाईँको गाउँको सुन्तला हो नि त, तपाईँको घरको हो क्या यो? यहाँ हामी चाहिँ अहिले अन the way छौँ, माथिबाट फर्किरहेको छ। चिसो चिसो छ मौसम चाहिँ अहिले। बल्ल बल्ल हामी चाहिँ अहिले नागढुङ्गा ओह्रालो आइपुगेको छ। बसहरू कुदिरहेको छ, बबाल जाम छ है। रात पर्न लागिसक्यो, माथि मुन देखाएको छ क्या। स्वयम्भू आइपुग्यो, स्वयम्भू। ल बबाल जाम छ है, यस्तो छ नि। आम्मामा। ल सुरु गरौँ दाइ। अब हामी यहाँ माइली घरमा आएर मृगको मासु भात दाल झ्याप्प खानु लाग्छ गाइज है।
यो त कता हाल्यो थाहा? अहिले नै हालिदिउँ भात।
राम्रोसँग आइपुग्यो घरमा काठमाडौँमा, च्याट लगाएर अब यहाँ खाना खाएर घर जाने हो।
यहाँ दामी छ।
खाने अचार त।
ल मलाई धेरै नहाल्नु, भयो भयो। ल गाइस, thanks for watching. आजको भिडियो यहीँ भात खाएर टुङ्गाइदिउँ है। सबैजनालाई like, share and subscribe. Okay दाइ, ल सुरु गरौँ झ्याप्प।